नमस्कार दर्शकहरू, ओएसनेपाल.com मा तपाईलाई हार्दिक स्वागत छ। ओएस नेपालबाट प्राप्त हुने हरेक समाचारहरू छिटो छरितो प्राप्त गर्नका लागि तपाईले हाम्रो च्यानल एकपटक सब्सक्राइब गरेर हामीलाई सहयोग र हौसला दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ।
आयौँ। अनि भक्तपुरमा आएर अहिलेसम्म चाहिँ अहिले 3 वर्ष भयो यहीँ अहिले मेरो ट्रिटमेन्ट चलिरहेको छ।
भइरहेछ कि यो एउटा सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ खोजिदिने मान्छेलाई पनि 1 लाख रुपियाँ दिनुपर्ने, यो कहाँसम्मको मानवता हो?
हजुर हजुर।
यहाँले दलालीलाई पैसा पनि दिनुभयो।
अनि दिएर अहिलेसम्म हजुर। अनि त्यो अहिले 3 वर्ष भयो।
म पनि स्कुलतिर यता कलेजतिर यसरी गाएर हिँड्थेँ होइन, बनाउँछ यो रोगले।
छोरालाई आमा छोरा सुत्दैन, यसो छोरालाई कुल्चिन्छु, गाह्रो हुन्छ, यस्तो भयो।
अब दुख्ने होइन, यताउता दुख्ने, अरू रोग लाग्यो भने दुख्ने, अब शरीर दुख्ने यताउता हुन्छ नि त, नपाउने कि
केही दुख्ने नओर्ने केही पनि नहुने।
केही नहुने। जब लास्टै ड्यामेज भइसकेपछि त्यहाँदेखि चाहिँ यो खुट्टाहरू सुन्निने, यो रोग के अरे बचाउनुहोस्, हजुर मलाई बचाउनुहोस्।
बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेर उहाँले चाहिँ भन्नुभएको छ।
मेरो छोरालाई पनि बचाइदिनुहोस्।
हजुर,
अब के गर्नु ल ल।
धेरैको सहयोग पाएको पनि हेर्न सक्छौँ है।
हजुर।
कोहीबाट पनि हामीले त्यस्तो सहयोग हामीले पाएको पनि छैन।
छैन छैन, फर्स्टचोटि हो हामी
सबै आफू आफ्नै सम्पत्ति यो के अरे बेचे।
बेचे।
नमस्ते, स्वागत छ यहाँलाई ओएस नेपालमा। ओएस नेपालमा आज मैले यस्तो यस्तो व्यक्तित्वहरूसँग कुराकानी गर्न लागेको छु कि पहिलोचोटि उहाँहरू मिडियामा आउनुभएको छ। 3 वर्षदेखि चाहिँ उहाँ मृगौला रोगबाट चाहिँ ग्रसित हुनुहुन्छ। उपचार गर्दा सबै आफ्नो भएको घर जग्गा गुमाइसक्नु भएको छ। उहाँकी मम्मी पनि हुनुहुन्छ अनि त्यसै गरी उहाँ हुनुहुन्छ ध्रुव कुमार थिङ अनि मन कुमारी थिङ आमा छोरा हुनुहुन्छ। उहाँहरूले सहयोगको याचना गर्दै यति बेला ओएस नेपालमा आउनुभएको छ। उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँ पनि सकेको सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नको लागि धन होइन मन चाहिन्छ। मन भइसकेपछि चाहिँ सहयोग गर्न अवश्य पनि सकिन्छ। उहाँहरूलाई स्वागत गरिहालौँ। स्वागत छ यहाँहरूलाई ओएस नेपालमा।
धन्यवाद।
अब पहिलोचोटि यसरी मिडियामा आउनुभएको छ, तपाईँहरू बोल्न पनि अलिकति अप्ठ्यारो लागिरहेको होला होइन?
हजुर
हजुर,
अब आफ्नो सम्पूर्ण पैसाहरू सकिसक्नु भएको छ, आफ्नो सम्पत्तिहरू चाहिँ सकिसक्नु भएको छ, जनकपुरको हुनुहुन्छ।
हजुर
यो उपचार गर्दा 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 तपाईँको अनुहार पनि थाकेको देखिन्छ आमा। अनि त्यसै गरी अब उहाँ त 43 केजी हुनुभएको छ।
हजुर।
3 वर्षदेखि चाहिँ यो मृगौला रोगबाट ग्रसित हुनुहुन्छ। कस्तो के भएपछि चाहिँ यहाँलाई थाहा भयो मेरो छोराको चाहिँ अब मृगौलाले काम नगर्ने रहेछ भनेर? कति बेला थाहा भयो भनिदिनु न आमा।
मेरो छोरा घरमै काम गरेर सुत्दाखेरि अनि उठेन।
हजुर।
छोरा के भयो भन्दाखेरि मलाई त मम्मी थकाइ लाग्छ, वाकवाक लाग्छ, खाना रुचिँदैन, म सक्दैन उठ्नुलाई पनि, जिउ हात टनटन दुख्छ भने। अनि के भयो त बाबु, जाउँ त जचाउनु भन्दाखेरि छोराले भन्यो मलाई केही पनि भएको छैन, म जाँदिनँ भने। अनि मैले भने जाउँ त काठमाडौँमा जचाउनुलाई जानु, काठमाडौँमा के भएको रहेछ भने काठमाडौँ पठाउँदाखेरि अनि कोठाबाट बाहिर निस्किँदाखेरि निस्किनु सकेनछ। अनि निस्किनु नसकेपछि छोरा
हजुर, काठमाडौँ नै आइसकेपछि चाहिँ कोठाबाट बाहिर निस्किँदाखेरि निस्किन सक्नु भएन।
हजुर हजुर निस्किनु नसकेपछि अनि यहाँ हेल्थी ह्यान्ड छ नि यहाँ,
हजुर, हेल्पिङ ह्यान्ड्स।
हेल्पिङ।
हजुर यसमा चाबेलमा हो, त्यहाँ आएर चेक गर्दाखेरि दुइटै किडनी ड्यामेज, पुरै ड्यामेज भएको भनेर देखाइदिए।
हजुर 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 हजुर
त्यहाँदेखि अनि टिचिङमा लगेँ। टिचिङमा लाँदा पनि त्यही देखाएर अनि के भन्छ डायलिसिस गर्दै थिएँ। अनि मलाई उहाँ फोन पुग्यो जनकपुरमा।
हजुर
घरमा फोन पुग्दाखेरि हामी रात बिरात आउँदाखेरि 10 बजे 11 बजे बिहान आइपुगेँ। आइपुग्दाखेरि छोरा त किडनी ड्यामेज भएर त्यहाँ बसिरहेको रहेछ।
हजुर। है, त्यो बेला त्यसरी थाहा भयो यहाँलाई चाहिँ।
त्यही हो। हजुर।
अब त्यो कुराहरू थाहा पाउँदाखेरि अनि त्यसपछि चाहिँ अब के गरौँ कसो गरौँ, कस सुरुवाती दिनमा के भन्नुभयो? सबैभन्दा पहिला कसलाई भन्नुभयो ध्रुवजी?
मैले त्यसरी थाहा पाएपछि त्यहाँ चाबेलमा मेरो एउटा आन्टी हुनुहुन्छ, उहाँले नै मलाई अब यो हस्पिटलमा लग्ने, त्यहाँ ट्रिटमेन्ट गर्ने, उहाँले भर्ना गरिदिनु भयो टिचिङमा।
हजुर। हजुर
त्यसपछि भर्ना गरिसकेपछि त्यहाँ 3-4 महिनासम्म त्यहीँ मेरो ट्रिटमेन्ट त्यहीँ भयो।
हजुर
त्यतिखेर त यो डायलिसिस फ्री पनि थिएन।
हजुर
अनि 3-4 महिना त्यहाँ बसिसकेपछि त्यहाँ अब धेरै नै खर्च भयो। त्यतिखेर डायलिसिस फ्री नहुँदाखेरि चाहिँ धेरै फ्री के अरे धेरै खर्च पनि भयो।
हजुर हजुर
त्यसपछि त्यहाँको बिरामीहरूसँग यसो कन्ट्याक्ट सन्ट्याक्ट भए थाहा के अरे कुराहरू कुराकानी गर्दा गर्दै यहाँ भक्तपुरमा पनि यस्तै हस्पिटल छ किडनीकै भन्ने कुराहरू त्यो थाहा पाएपछि अनि हामी यहाँ भक्तपुरमा यहाँ आयौँ। अनि भक्तपुरमा आएर अहिलेसम्म चाहिँ अहिले 3 वर्ष भयो यहीँ अहिले मेरो ट्रिटमेन्ट चलिरहेको छ।
हजुर।
त्यही हो, अहिलेसम्म डायलिसिस मेरो अहिलेसम्म पनि भइरहेको छ। त्यही सरकारले चाहिँ अहिले चाहिँ हालै अहिले भर्खरै अब यो डायलिसिस फ्री गरिदिएको छ। अब हामी जस्तो गरिब जनताहरूले अलिकति अब राम्रो हजुर राहत पाएको।
राहत पाउनु भएको छ होइन? अब सबै सम्पत्ति सकिएको छ तपाईँहरूको। कति पहिलोचोटि कति कहिले कति जग्गा बेच्नुभयो भनिदिनु न।
हजुर। 6 महिनासम्म त टिचिङमा राखेँ।
हजुर।
त्यहाँ त टिचिङमा त महँगै पऱ्यो। त्यहाँ अहिले मानव अङ्गमा चाहिँ अलिक उयो सस्तो।
सस्तो छ अलि?
हजुर, सरकारी हो।
हजुर।
सरकारी भनेर सुनेर हामी पनि गएको। सरकारी त अब हामीले पनि त्यो थाहा छैन, राम्ररी पत्तो चाहिँ लागेको छैन। अब हामी त नयाँ नयाँ जस्तो त हो नि, डायलिसिस गऱ्यो आयो कोठामा बस्यो त हो नि हामी।
हो। हजुर हजुर।
अनि लगभग मेरो त्यति 50-60 लाख लाग्यो, 50-60 लाख बेसी नै लाग्यो होला।
हजुर। हजुर।
हामी अझ त्यो चाहिँ हिसाब चाहिँ त्यति चाहिँ मैले गरेको छैन।
गर्नु भएको छैन, जति चाहियो जग्गा बेच्दै ल्याउनु भयो होइन?
हजुर हजुर, बच्चा जग्गा बेच्दै ल्याउँदै गरेर अहिले हाम्रो जग्गा जमिन पनि सबै सक्यो। जग्गा जमिन सबै सकेपछि अब हामी के खाने, इलाज केले गर्ने?
अह। अह।
अनि मैले छोरालाई भने, बाबु अब के गर्नु, कतै मिडिया यस्तो मिडिया उयो गर्ने यताउता गर्ने छ कि पत्ता लगाउन बाबु भनेर मैले छोरालाई भनेर अहिले आज हामी यहाँ आएको छु।
आज चाहिँ पहिलोचोटि मिडियामा आउनुभएको छ उहाँहरू।
हजुर, पहिले। हजुर।
यहाँले पनि के कति सक्नुहुन्छ सहयोग गर्नुहोला। सानो सहयोगले चाहिँ कसैको जीवन बाँच्छ भने किन नगर्ने। अब डाक्टरले चाहिँ हजुरलाई के भनेको छ? डायलिसिस गरिरहनु भएको छ होइन, मृगौला फेर्नुपर्छ भन्नुभएको छ अथवा यति हो तपाईँको टाइम अवधि भन्नुभएको छ अथवा के चाहिँ भन्नुभएको छ यहाँलाई?
त्यही हो, अब ट्रान्सप्लान्ट गर्नुपर्छ अब डक्टरले त्यही भन्नुहुन्छ। अब ट्रान्सप्लान्टको लागि त
यो ट्रान्सप्लान्ट गर्नको लागि त पहिलेदेखि नै भन्नुभएको थियो होला नि त होइन?
हजुर पहिलादेखि नै भनेको होइन। अब एउटा कुरा के हो भनेदेखि पहिलादेखि नै भन्नु त भनेको, तर हामीसँग चाहिँ त्यो राहत नभएर चाहिँ खर्च अब ट्रान्सप्लान्ट गर्ने भन्ने बित्तिकै त कहाँ हुनु होइन, अब खर्च पनि उत्तिकै चाहिन्छ।
तर जुन तपाईँहरूको 50-60 लाख पैसा खर्च भएको छ नि, यो सुरुकै दिनहरूमा चाहिँ एउटा मात्रै ट्रान्सप्लान्ट गर्नतर्फ लाग्नु भएको भए पनि यति धेरै खर्च हुँदैन थियो कि?
यस्तो भयो हामीलाई दलाली यो किडनी लाउने ल्याउने मान्छेलाई यहाँ के भनिन्छ?
किडनी दिने मान्छे?
दलाली।
हजुर, त्यसमा उयो भयो।
अह।
त्यसमा हुँदाखेरि अनि हामीले भने लाउने लाउने भनेर 1 लाख मान्छेलाई खोज्नु, अब खोज्नुलाई मात्रै चाहिन्छ र 1 लाख पैसा, 1 लाख पैसा हामीले दिए।
हजुर। अह।
1 लाख पैसा दिएर कति 20 लाखमा तय भएको।
किडनी खोजिदिनेलाई मात्रै 1 लाख रुपियाँ दिने भनेपछि यहाँ पनि दलाल भइरहेछ कि यो एउटा सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ खोजिदिने मान्छेलाई पनि 1 लाख रुपियाँ दिनुपर्ने, यो कहाँसम्मको मानवता हो यहाँले अनुमान गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। अनि त्यहाँदेखि अनि 1 लाख पैसा हामीले दलालीलाई दिए। दलालीलाई दिएर अहिलेसम्म।
दलालीलाई पैसा पनि दिनुभयो।
हजुर। अनि त्यो अहिले 3 वर्ष भयो, फोन पनि छैन, कन्ट्याक्ट पनि छैन।
अह।
फोन लगायो, फोन नम्बर नामै थाहै छैन हामीलाई।
नाम भन्नुहोस् त उहाँको। नाम पनि थाहा नभए त पैसा नदिने हुने नि त आमा।
हजुर, नामै थाहा भएन।
तपाईँलाई थाहा छ नाम?
नाम त अब 1.5 वर्ष अगाडिको कुरा हो यो।
खै के भन्ने,
हजुर।
अब अहिले त्यो नाम तर
ठक्कै 3 वर्ष भयो।
कहाँको मान्छे हो?
कैलालीको हो, कैलालीको मान्छे
कैलालीको मान्छे।
हजुर,
हो, तर नाम चाहिँ हामीलाई पनि थाहा भएन, बिर्सेँ होइन।
हजुर। नाम ठेगाना
तर नाम केही थाहा छैन।
केही थाहा छैन।
केही थाहा नभए त
विश्वास।
उसको बिरामी चाहिँ हामीसँग पहिला बस्थ्यो, हामीसँग त्यो उसको बिरामी भान्जा थियो, ऊ पनि हामीसँग एउटै रुममा बस्थ्यो कि।
पैसा। अह।
अनि त्यो दलालीले चाहिँ भने कि मैले यदि पैसा खाएर के अरे भाग्यो भनेदेखि मेरो भान्जा छ यहाँ, मेरो भान्जा पनि बिरामी छ, उहाँलाई समात्नु, यस्तो यस्तो कुराहरू उसले चाहिँ हामीलाई त्यस्तो विश्वास दिलायो कि।
हजुर।
ठिकै छ नि त, यो मान्छेले पैसा खाएर भागे पनि यसको मान्छे छ यहाँ हामीसँग बसिरहेको छ, यिनीहरूलाई समातेर नि भनेर पनि त्यो अब त्यो कुराले ऊ चाहिँ त्यो कुरा गरेर ऊ आफ्नो कैलालीमा चाहिँ मान्छे खोज्न गएको थियो, तर ऊ फर्केर आएन।
हजुर।
अब यता उसको भान्जा पनि पैसा दिने कुरा गर्दैन,
भान्जा के भन्छ?
अहिले त भान्जै छैन हामी।
भान्जाले पनि मलाई नभन्नु, मेरो मामालाई भन्नु, मैले खाएर भागेको हो र।
होइन नि, नाम साम ठेगाना मामाको फोन नम्बर ल्याऊ भनेर केही कुरा गर्नु भएन हजुरहरूले?
त्यस्तो त खै के भान्जालाई पनि उसको फोन नम्बर केही पनि के अरे दिएको रहेनछ।
दिएन भान्जाले।
त्यही भएर पनि अब हामीले केही गर्नु सकेन है त्यो मान्छेलाई। अब अहिलेसम्म 3 वर्ष अब बित्यो होइन। अब त्यो मान्छे न अब
अनि
डाक्टरको थ्रुबाट जाने हो नि त, तपाईँहरूले त कुनै व्यक्तिलाई त्यसरी पैसा नदिनु पर्थ्यो, विश्वास गर्नुभयो, दिनुभयो, तपाईँहरूको पैसा खायो, तर त्यो जुन पैसा लाने मान्छेको आत्मा चाहिँ जिन्दगीभरि भड्किरहोस् होइन, उसलाई पनि त्यस्तै केही पर्छ नै, त्यो भन्नै पर्दैन होइन। हामीले जसलाई जस्तो व्यापार गरिन्छ ढिलो छिटो त्यो फिर्तामा पाइन्छ। पैसाको लागि यति धेरै मर्नु पनि हुँदैन। जसले आफ्नो जीवन रक्षा गर्नको लागि चाहिँ केही सपोर्ट हुन्छ भनेर आफ्नो घर जग्गा बेचेर चाहिँ पैसा दिइरहेछ भने त्यो आफै लिएर भाग्नु त्यो कतिसम्मको मानवता हो होइन। र यस्तो कुराहरू हुने नै गरेको छ। र अब अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ अब त्यो मान्छे पनि भागिदियो, अनि त्यसपछि चाहिँ यहाँहरू अघि बढ्न सक्नु भएन, अर्को कुनै बाटो चाहिँ भेट्नु भएन ट्रान्सप्लान्ट गर्ने,
हजुर। त्यहाँदेखि त्यसपछि त भएन।
भएन त्यहाँदेखि त
त्यसपछि
पैसै नभएर कि त्यो बाटो नै थाहा नभएर?
पैसा सक्यो।
अब भएको अलिअलि पैसा पनि मान्छेले खाएर भागिदियो।
अब धेरै खर्च हाम्रो। हजुर,
त्यसपछि त अब हामी त झन् सडकमै आयो नि। अब न अब अहिले झन् यति महँगो छ, अब यत्रो के अरे यो रुम भाडा, अब खाना खर्च त्यतिकै महँगो महँगो छ।
पक्कै पनि।
अब अहिले त धेरै हामीलाई गाह्रो भइरहेछ, के गर्ने अब भएको अलिअलि पैसा पनि दलालले खाएर भागिहाल्यो। अब अहिले त्यो मान्छे
अहिले हामी सडकमा आएको छु, के गर्नु? अनि त्यही लागि हामी मिडियामा यताउता हजुर सहयोगको लागि हजुर।
मिडियामा सहयोगको अपेक्षा गर्नुभएको छ। र के छ अनि सरकारी पक्षबाट अहिले डायलिसिस फ्री छ, अरू केही सरकारले हेरिदियो हुन्थ्यो, घर जग्गा सबै भन्ने यस्तो केही छ ध्रुवजी?
खोइ अहिले त
त्यस्तो त खै अब सरकारले यो डायलिसिस फ्री भनेर अहिले गरिदिएको छ।
फ्रीमै पाउनु भएको छ नि त्यो त
हजुर, फ्रीमै पाइरहेको छु, तर पनि यो दबाईहरू चाहिँ महँगो महँगो छ।
हजुर।
एकदम महँगो छ दबाई।
हजुर, दबाईहरू चाहिँ महँगो महँगो छ। दबाईहरू फेरि डेली खानुपर्छ आफूले, फेरि यो दबाई चाहिँ फेरि फ्री छैन, सबै किनेर खानुपर्छ। त्यही भएर पनि अब अलिकति गाह्रै छ।
सजिलो चाहिँ छैन होइन।
छैन।
दबाई कति टाइम्स खानुपर्छ?
दबाई त 3 टाइम खानुपर्छ। प्रेसरको यो प्रेसर भयो, अनि यो खानाहरू रुच्ने, हजुर सबै त्यो अब डक्टरको यो के सल्लाह अनुसार त्यो दबाईहरू खानुपर्छ हामीले।
सबै खानुपर्छ है। घर परिवारमा को को हुनुहुन्छ आमा भन्नु त? के के गर्नुहुन्छ अरू सदस्यहरू?
मेरो श्रीमान अनि छोरा, तिनवटा छोरा एउटा छोरी।
उहाँ चाहिँ कुन छोरा पर्नुभयो?
जेठो छोरा हो मेरो,
जेठो।
सबभन्दा जेठो छोरा।
हजुर।
जेठो छोरा हो। जेठो छोरा बिरामी नहुँदाखेरि त खेतीपाती यताउता गरेर हामी बसेको थिएँ। अब छोरा बिरामी भएपछि हातखुट्टा भाँचेको जत्तिकै छ छोराले, अब छोरै कमाउने हो हजुर, लिएर हिँडेको छ।
छोरालाई नै लिएर हिँड्नु परिरहेको छ।
आफू पनि बिरामी भएर यहाँ घाँटीको उयो बिरामी भएर उयो भएको छु, इलाज गरेको छु।
हजुर।
के गर्ने, यस्तै हो।
ओके।
सम्पत्ति सबै सक्यो सक्यो।
हजुर।
अब सहयोग भयो भने मेरो छोरालाई ट्रान्सप्लान्ट गरौँ भनेर अलिकति उयो आशामा आएको छु।
आशा गर्नुभएको छ अलिकति सहयोग पाइयो भने अलिकति ठुलो बोल्नु होला ल।
के गर्नु हजुर।
ओके, संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष लाइभ आएका छौँ। पहिलोचोटि आउनुभएको छ आमा छोरा मिडियामा यसरी सहयोगको चाहिँ याचना गरिरहनु भएको छ, किनभने उहाँले आफ्नो भएको सम्पत्ति सबै सक्नु भएको छ डायलिसिस गर्दा गर्दै। अब मृगौला ट्रान्सप्लान्ट गर्ने भनेर विश्वास गरेर उहाँहरूले पैसा दिनुभयो, त्यो पैसा लिएर मान्छे कहाँ छ त्यो पनि थाहा छैन। जनकपुरको हुनुहुन्छ उहाँहरू। यस्तो यस्तो कुराहरू भइरहेको छ। यहाँलाई चाहिँ कस्तो लाग्छ अब सहयोग पाए बाँच्छु भन्ने त अवश्य पनि लाग्छ।
हजुर।
डाक्टरले चाहिँ कहिलेसम्ममा ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ?
डक्टरले त भन्नुहुन्छ अब छिटै गरेदेखि छिटै राम्रो हुन्छ। अब भन्ने बित्तिकै अब ट्रान्सप्लान्ट त होइन, अब त्यतिकै पनि हुँदैन। अब खर्च सबभन्दा ठुलो कुरो भने
15-20 लाख लाग्छ, कहाँबाट ल्याउनु पैसा हजुर।
हजुर हजुर हजुर
15-20 लाख त्यति पनि लागिहाल्छ। अब भन्ने बित्तिकै पैसा कहाँबाट ल्याउनु होइन।
हजुर।
अब कसलाई चाहिँ हुँदैन होइन, अब आफूलाई बाँच्ने रहर होइन।
ओहो, पक्कै पनि।
अब ट्रान्सप्लान्ट त गर्ने इच्छा छ नि, अब इच्छा भएर मात्रै के गर्ने, अब खै अब यो पैसै आर्थिकले भ्याइरहेको छैन। त्यही भएर अब यो मिडिया मार्फत चाहिँ सबैलाई सन्देश।
सकेको सहयोग चाहिँ गरिदिन अनुरोध गर्नुभएको छ।
हजुर। हजुर।
र अब सानोमा चाहिँ आफूलाई ठुलो भएर के बनौँ जस्तो लाग्थ्यो तपाईँलाई? के थियो तपाईँको इच्छा चाहना?
इच्छा त अब एउटा त्यही हो, अब सानोमा पनि स्कुलतिर यता कलेजतिर यसरी गाएर हिँड्थेँ होइन, एउटा सिङ्गरै बन्छु भन्ने एउटा त्यो धारणा थियो,
मेरो छोराको त्यही थियो, गाएकै हुने
गीत राम्रो गाउनुहुन्थ्यो सानोमा आमा?
इच्छाहरू थिए। अब अहिले बिरामी भयो, अहिले त्यति साह्रो सासले पनि हुँदैन, सास अहिले बढ्छ, दम यो किडनी बिरामीको चाहिँ यो दम बढ्ने रहेछ क्या।
थिए। अहिले बिरामी भए सासले पनि हुँदैन त्यति।
ए, सास बढ्छ हो बढी?
हजुर,
हजुर।
हजुर हजुर।
पानी धेरै खानु हुँदैन, पानीले गर्दाखेरि चाहिँ सास फेर्नु पनि गाह्रो हुने, अब हिँड्न पनि गाह्रो हुने, धेरै यो समस्याले गर्दाखेरि चाहिँ अब अलिक त्यति साह्रो गाउन सक्दिनँ अहिले।
कुन बेला चाहिँ एकदमै गाह्रो हुन्छ यहाँलाई? कस्तो बेलामा चाहिँ आमाको मन हो रुन्छ होला, कति धेरै मन दुख्छ होला, सुत्न सकिँदैन है,
निन्द्रा लाग्दैन नि, के गर्नु।
सुत्न सकिँदैन, निन्द्रै आउँदैन।
छोरालाई
निन्द्रै आउँदैन।
हजुर।
दिनभरि त ठिकै हुन्छ, रात परेपछि त अनि छोरालाई आमा छोरा सुत्दैन, यसो छोरालाई कुल्चिन्छु, गाह्रो हुन्छ।
जब रात परेपछि एकदम तनाव बनाउँछ यो रोगले।
यस्तो भयो मम्मी भयो, कहिले कपाल दुख्छ, कहिले हात खुट्टा दुख्ने, थिच्ने तत गर्ने गर्छु।
शरीरहरू सबै दुख्ने अनि यो निन्द्रै नआउने त्यस्तोसम्म हुन्छ।
त्यस्तो गाह्रो हुन्छ है।
त्यही हजुर। अनि अब आफूले चाहेको कुराहरू पनि खान सकिँदैन। अब खाएर हिँडे पनि आफूले गाह्रो हुने, त्यही भएर चाहिँ अब मुख पनि धेरै बार्नुपर्छ। अब सबभन्दा ठुलो कुरो चाहिँ पानीबाट चाहिँ एकदम कन्ट्रोल गर्नुपर्ने, पानी खानै नहुने।
पानी चाहिँ खानै हुँदैन,
त्यही भएर पनि अब त्यही हो।
पानी खायो भने चाहिँ सास फेर्न गाह्रो हुन्छ।
हजुर, पानी खायो भने खुट्टाहरू सुन्निने, शरीर सुन्निने, सास बढ्ने, यस्तो।
यस्तो समस्या हुन्छ होइन।
हजुर, यस्तो समस्याहरू।
पहिला चाहिँ अब तपाईँलाई एकैचोटि चाहिँ तपाईँलाई त्यस्तो भएर काठमाडौँ आउनुभयो, त्यहाँभन्दा अगाडि कहिले केही हुन्थ्यो?
खै केही भएको थिएन।
केही भएको थिएन एक्कासी।
एक्कासी त्यस्तो भयो।
एक्कासी छोरालाई यस्तो भयो।
यो चाहिँ कस्तो हो भनेदेखि जब सुरुवातमा चाहिँ यो किडनी ड्यामेज हुनु के अरे यो हुनु छ, यो हुनु अगाडि चाहिँ आफूलाई यस्तो केही फिलै नहुँदो रहेछ कि। अब दुख्ने होइन, यताउता दुख्ने, अरू रोग लाग्यो भने दुख्ने, अब शरीर दुख्ने यताउता हुन्छ नि त। अब यो रोग लागेपछि चाहिँ केही चालै नपाउने कि,
केही दुख्ने नओर्ने केही पनि नहुने।
केही नहुने। जब लास्टै ड्यामेज भइसकेपछि त्यहाँदेखि चाहिँ यो खुट्टाहरू सुन्निने, यो रोग के अरे यो ज्वरोहरू आउने, अनि जे खाए त्यही बान्ता हुने, यस्तोसम्मको चाहिँ लक्षणहरू त्यो रहेछ। अनि मेरो चाहिँ त्यस्तै भयो, यो यहाँ काठमाडौँ आउने बेलामा चाहिँ त्यस्तै भयो मेरो। जब खतमै भइसकेपछि अनि त्यसपछि चाहिँ यो हेल्पिङमा ट्रिटमेन्ट यो चेकअप गराउँदाखेरि त्यहाँनिर चाहिँ थाहा भयो।
त्यहाँ पनि धेरै खर्च भयो नि
हेल्पिङमा पनि।
हजुर, हेल्पिङमा त्यहाँ ट्रिटमेन्ट त्यहाँनिर चाहिँ चेकअप गर्दाखेरि त्यहाँ सुरुमा त्यहाँ यो पत्ता लगायो यो किडनी ड्यामेज भएको रहेछ भन्ने कुरा।
हेल्थिङमा।
त्यसपछि अनि हेल्पिङबाट चाहिँ यो टिचिङमा जानु भन्नुभयो त्यहाँको डक्टरले। अनि टिचिङमा गएर चाहिँ त्यहीँ 3-4 महिनासम्म त्यहीँ मेरो ट्रिटमेन्ट भयो।
6 महिनासम्म भयो।
त्यहाँ बस्नुभयो होइन।
हजुर।
हजुर।
अब के छ भने सरकारी हस्पिटलमा भन्नेहरूले चाहिँ डक्टरले राम्रो हेर्दैन भन्छ, तपाईँहरूको के छ अवस्था, कतिको कस्तो व्यवहार पाउनुभयो?
खै अब त्यसमा त अहिलेसम्म चाहिँ
अब सरकारले सरकारी हस्पिटलमा हेर्दैन भनेर हामी प्राइभेटमा जाउँ भने नि सकिँदैन, के गर्नु म्याम, यस्तै ठिकै
सकिँदैन। हजुर। व्यवहार कस्तो राम्रो पाउनुभयो कि ठिकै कि के भन्नुहुन्छ ध्रुवजी?
ठिकै भन्नु पऱ्यो अब।
त्यस्तो नराम्रो पनि भन्न
हजुर।
हजुर हजुर
चाहनु हुँदैन होइन। जो संसारभरबाट हेरिरहनु भएको छ होइन, तपाईँ हामी चाहिँ राम्रो भएर तपाईँले गीत रेकर्ड गरेको पनि हेर्न चाहन्छौँ।
हजुर
अब गाह्रो भइरहेको छ, यो गाह्रो भएको बेलामा त तपाईँलाई म गाउन पनि लगाउँदिनँ।
हजुर।
उहाँलाई सहयोगको याचना गर्नु पर्यो भने चाहिँ ओएस नेपालबाट चाहिँ के भन्न चाहनुहुन्छ?
यही अब यो भिडियो मार्फत चाहिँ सबै जनताले यो दाजुभाइ दिदीबहिनी सबैले यो भिडियो मार्फत म यही भन्न चाहन्छु कि अब म अझै पनि धेरै वर्षसम्म बाँच्न चाहन्छु होइन।
दर्शक
तपाईँहरूको सहयोगको अहिले मलाई सहयोगको मलाई जरुरत छ। जति पनि अब तपाईँहरू जस्तै मलाई पनि बाँच्ने धेरै नै रहर छ होइन। त्यही भएर सबैलाई सक्दो सहयोग म माग्न चाहन्छु।
माग्नु भएको छ, तर उहाँले त्यसै सहयोग माग्नु भएको छैन।
हजुर
उहाँहरूको भएको सम्पत्ति सम्पूर्ण सकिएको छ, त्यसपछि मात्रै यसरी सहयोगको याचना
किडनी ट्रान्सफर
हजुर।
गर्नुभएको छ। यदि तपाईँहरूसँग छ केही सहयोग गर्न चाहनुहुन्छ भने यहाँले फेसबुकमा यो हामीले जुन लाइभ गरिरहेका छौँ त्यसमा पनि स्टेटसमा उहाँको नम्बर पाउन सक्नुहुन्छ, फोन गरेर खाता नम्बर लिएर सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँले युट्युब कमेन्टमा थ्रु पनि गर्न सक्नुहुन्छ। हामीले त्यहाँ पनि उहाँको खाता नम्बर अनि त्यस्तै गरी फोन नम्बर राखिदिएका हुन्छौँ, उहाँलाई नै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। कसैलाई सानो सहयोग गर्दै कसैको जीवन बाँच्छ भने सहयोग किन नगर्ने? आमा के भन्न चाहनुहुन्छ, कसरी सहयोग गरिदिनु भएको खण्डमा चाहिँ आफ्नो छोरा बाँच्थ्यो होला भन्ने लाग्छ?
हो नि, सबैले सहयोग गरिदिए त मेरो छोरा बाँच्थे, मेरो छोरा बचाउन पाए त हुन्थ्यो।
अह
के गर्नु, मेरो छोरा जेठो छोरा मेरो हात खुट्टा भाँचेको जति सहारै मेरो जेठो छोरा थियो।
अह
जेठो छोरा यस्तो भइदिएपछि अहिले केही छैन, सम्पत्ति पनि छैन, छोरा यस्तो भइदिए।
अह
सहयोग सबैको सहयोग भएर उठा उ गरेर मेरो छोराको किडनी लाउनु पाए त मेरो छोरा बाँच्ने थियो।
तपाईँ यही नै भन्न चाहनुहुन्छ।
हजुर हजुर।
अहिलेसम्म गाउँले आफन्तहरूबाट कहिले केही सहयोग पाउनु भएको छ?
छैन
छैन। हजुर।
माग्नु भएन कि उहाँहरूले चाहनु भएन कि कस्तो?
हामीले अब आमा
होइन, अब
छोरा छु त्यति उयसमा त्यहाँ भन्नु त हामीले भनेको सहयोग हामीले पाएन, त्यही भएर उ गरेको।
भन्न चाहिँ भन्नुभयो सहयोग गरिदिनु होला।
हजुर हजुर हजुर
गाविसबाट पनि भनेको, गाविसबाट पनि सहयोग पाएन।
हजुर।
कुन गाविसमा भन्नुभएको थियो?
हाम्रो त्यही धर्म छ।
हाम्रो आफ्नै यो गाविस बेङ्गडावर यो आफ्नै गाविस हो, बेङ्गाडाबर।
बेनी टावर, बिङ्गा टावर भनेको जनकपुर है।
हजुर हजुर।
हजुर
त्यहाँ चाहिँ यहाँले गाविसमा चाहिँ सहयोग माग्नुभयो, माग्दाखेरि कस्तो खालको प्रतिक्रिया आयो?
अब
सहयोगै छैन त्यहाँ उयसमा नगरपालिकामा हामी नगरपालिका भएको छ। नगरपालिकामा भन्दाखेरि त्यही भने अब यस्तो सहयोग छैन यहाँ, अब सहयोग नभएको ठाउँमा खण्डमा हामीले दिन सकिँदैन भन्नुभएको थियो।
अनि सरकारले चाहिँ डायलिसिस चाहिँ फ्री गरेको छ, अब मेडिसिनहरू असाध्यै महँगो छ होइन, गाह्रो त अवश्य पनि भएको छ यहाँहरूलाई।
हजुर।
यहाँ काठमाडौँ कहाँ बसिरहनु भएको छ?
यिनीहरू दुधपाटी।
दुधपाटी।
हजुर, भक्तपुर दुधपाटी।
सल्लाहघारी बुधपाटी।
ए, त्यहाँ बसिरहनु भएको छ।
हजुर।
आफन्तहरू अरू कोही हुनुहुन्छ कि आमा छोरा मात्रै?
होइन, कोही पनि छैन हाम्रो आफन्त।
छैन, आमा छोरा मात्रै छु।
आमा छोरा। अनि बाबा उता गाउँमै?
हजुर हजुर।
हजुर,
गाउँमा यसो काम गर्नु पऱ्यो, अब यहाँ खर्च त ठेल्नै पऱ्यो, कहाँबाट ल्याउनु र?
खेती किसान काम गर्नुहुन्छ, त्यही हो।
यसो मान्छेकोमा
त्यति खेती किसानी गर्नु।
हजुर।
गयो काम गऱ्यो, त्यही त हो नि।
त्यही नै भन्न चाहनुहुन्छ।
हजुर।
सरकारले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ ध्रुवजीलाई?
सरकारले त हामी जस्तो अब यो किडनी पीडित बिरामीहरूलाई चाहिँ अलिकति अब यो सुविधाहरू, नयाँ नयाँ कुराको सुविधाहरू, यो जस्तो यो मेडिसिनको भयो होइन, यति महँगो महँगो मेडिसिन छ, झन् यो ट्रान्सप्लान्ट गरिसकेपछि त झन् धेरै महँगो महँगो अब मेडिसिनहरू युज गर्नुपर्छ।
ट्रान्सप्लान्ट गर्दा। हजुर।
यस्तोहरू चाहिँ अलिकति सजिलो यो के अरे फ्री गरिदिए झन् राम्रो हुने थियो, त्यही हो।
पक्कै पनि यो मृगौलाको केसमा पछिल्लो समय धेरै नेपालीलाई यस्तो हुन थालेको छ। यसमा सरकारले डायलिसिस फ्री गरेको छ, तर मेडिसिनहरू असाध्यै महँगो भएको कारणले गर्दाखेरि ध्रुवजी यो भन्न चाहनुहुन्छ मेडिसिनहरूको थोरै पैसा अथवा फ्री नै गरिदिए पनि हुन्छ। जसले उपचार गर्दा गर्दै सारा सम्पत्ति कमाउनु भएको छ, सक्नु भएको छ, अब कहाँ टेकौँ कहाँ हिँडौँ भन्ने अवस्था रहेको छ र सरकारी पक्षले पनि यसको निर्णय चाँडै गरिदिए। अनि जसले युट्युब हेर्दै हुनुहुन्छ, ओएसनेपाल लाइभ हेर्दै हुनुहुन्छ, हजुरहरूले पनि सानो सानो सहयोग गरिदिनु भएको खण्डमा ध्रुवजीको लाइफ अलिकति सहज बन्थ्यो कि, सहजको कुरा होइन, उहाँको ज्यान चाहिँ बस्थ्यो होला। भविष्यमा हामीले उहाँलाई एउटा राम्रो मान्छे बनेर अघि बढेको हेर्न सक्थ्यौँ होला। आमा छोरा दुवैजना हुनुहुन्छ, आमाको मन हो कति गाह्रो हुन्छ होला उहाँलाई पीडा हुँदाखेरि, अनि उहाँले पनि सहयोगको याचना गर्नुभएको छ। हामीले यसरी लाइभमा पनि कुराकानी गरिहाल्यौँ र अब सहयोगको लागि हामीले त्यहाँ फोन नम्बर पनि दिएको छौँ। फोन आइसक्यो भने चाहिँ यहाँले आफ्नो खाता नम्बर दिनुहोला होइन।
हुन्छ।
र लगभग हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त यही भन्न चाहन्छु कि अब मलाई बचाउनुहोस् होइन, सबै यो भिडियोमा हेरिरहनु भएका सबै दाजुभाइ दिदी बहिनी सबैलाई म यही भन्न चाहन्छु कि म अझै तपाईँहरू जस्तै नै म अब हाँस्न चाहन्छु, बोल्न चाहन्छु, अझ पनि जिन्दगीमा केही गर्न चाहन्छु होइन, आफ्नो सपनाहरू पुराहरू गर्न चाहन्छु। त्यही हो, अब मलाई बचाउनुहोस्।
बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेर उहाँले चाहिँ भन्नुभएको छ।
हजुर, मलाई बचाउनुहोस्।
मेरो छोरालाई पनि बचाइदिनुहोस्।
हजुर,
अब के गर्नु ल ल।
धेरैको सहयोग पाएको पनि हेर्न सक्छौँ होइन।
हजुर।
यस्तो हुँदाखेरि उहाँहरू साँच्चीकै
हजुर, अहिलेसम्म चाहिँ कोहीबाट पनि हामीले त्यस्तो सहयोग हामीले पाएको पनि छैन।
छैन छैन, फर्स्टचोटि हो हामी
सबै आफ्नै सम्पत्ति यो के अरे बेचेर चाहिँ ट्रिटमेन्ट मेरो अहिले चलिरहेको छ, भइरहेको छ।
बेचेर यताउता गरेर।
कोहीबाट कसैबाट पनि हामीलाई चाहिँ यो सहयोग अहिलेसम्म आएको पनि छैन होइन।
सहयोग आएको छैन।
फर्स्टचोटि हो, त्यो पनि तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत यसरी आर्थिक सहयोगको अपिल गर्दैछौँ।
आर्थिक सहयोगको अपिल गर्नुभएको छ, हेरिहाल्नुभयो होला यहाँले। आमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
त्यही मेरो छोरालाई बचाइदिनुहोस् अब के गर्नु, मेरो छोरालाई बचाउनु पाए त राम्रो हुन्थ्यो। मेरो सबै सम्पत्ति सकेर मेरो छोरालाई यता अहिले मिडियामा आएको छु, मिडियाबाट यसो सहयोग भयो भने मेरो छोरालाई ट्रान्सप्लान्ट गर्नु पाएर मेरो छोरालाई बचाउनु पाए भयो।
पक्कै पनि गाविसमा पनि सहयोगको याचना गर्नुभयो, त्यहाँबाट सहयोग पाउनु भएन। यति दुःखदायी कुरा लाग्यो कि जसले ट्रान्सप्लान्टको लागि चाहिँ मृगौला खोजिदिन्छु, खोजिदिएको 1 लाख भन्नुभयो, त्यो पनि लिएर भाग्नुभयो। उहाँ कहाँ भाग्नुभयो, कैलालीको हुनुहुन्छ भनेर उहाँले भनिहाल्नुभयो।
अनि त्यस्तै गरी आफ्नो चाहिँ 50-60 लाखको प्रपर्टी सकिसक्नु भएको छ। अब चाहिँ फाइनल्ली उहाँहरूसँग केही पनि नभएको अवस्थामा चाहिँ यति बेला ओएस नेपालमा यहाँहरू समक्ष चाहिँ सहयोग माग्न आउनु भएको छ। सकेको सहयोग गरिदिनु होला। सहयोग धन भएर गर्ने होइन, मन भएर गर्ने हो। सो प्लिज प्लिज प्लिज, मेरो पनि एकदमै धेरै रिक्वेस्ट, उहाँहरू पहिलोपटक मिडियामा यसरी आउनु भएको छ, यहाँहरूले सहयोग गर्नुभयो भने उहाँहरू खुसी पनि हुनुहुन्छ। खुसीको कुरा होइन, उहाँको ज्यान बच्छ र आगामी दिनमा पक्कै पनि एउटा राम्रो मान्छे भएर समाजको लागि, देशको लागि राम्रो गर्नुहुनेछ भन्ने आशा र विश्वास हो। समय दिनुभयो, यसरी कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई सहयोग आओस्, हाम्रो धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हामीलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद। सहयोग गरिदिनु होला भन्दै बिदा माग्छु। नमस्ते।
नमस्ते।